र दर्शकहरूको तालीको गडगडाहटसँगै सशस्त्र प्रहरी बल र रम्पम झापा 11 का खेलाडीहरू मैदानभित्र प्रवेश गर्दैछन्। झापा सेतो जर्सीमा खेल्दैछ भने सशस्त्र प्रहरी बल निलो जर्सीमा। आजको खेलको लागि यहाँ निकै उत्साहित हुनुहुन्छ होला। अब रेडी हुनुहोला, आजको खेल रोमाञ्चक हुनेछ। फिफा रेफ्री नवीन्द्र महर्जनले सिटी फुकेका छन्। खेल सुरु भएको छ। कर्ण लिम्बूको लागि, हो उनको ब्याक साइडमा विशाल राई छन्। विशाल राईको पास आशिष चापागाईको लागि कर्ण लिम्बू। झापा खासै मुभहरू बनाउन सकिरहेको छैन। एपीएफ दबाब बनाउँदै श्याम नेपालीको प्रहार, आदित्य चौधरी, निकै राम्रो अवसर, तर श्याम नेपालीले बल रिड गर्न सकेनन् र बल बाहिर गएको छ। गोल सशस्त्र प्रहरी बल, यो क्रस, राम्रो चान्स, गोल! सशस्त्र, तर गोल दिएन। यो गोल होइन, गोल भएन, अफसाइड दिइएको छ, गोल डिसअलाउ गरिएको छ। र हाफ टाइम भएको छ। मध्यान्तरसम्म सशस्त्र प्रहरी बल 0, रम्पम झापा 11 0। हामीसँगै रहनुहोला, हामी तपाईँहरूसँग स्वागत गर्न चाहन्छौँ गोलनेपाल.com र ईपूर्व.com को साथमा। र दोस्रो हाफको खेल सुरु भइसकेको छ। र पूजन उपरकोटीको पास दिलेनको लागि, खमिर गिल्छन्, कर्ण लिम्बू, खमिरको वान टच पास, उनको पास कर्ण लिम्बूको लागि, उत्कृष्ट ट्याकल। यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला। काउन्टर मुभमा सशस्त्र प्रहरी बल, युवराज खड्का र श्याम नेपाली, राम्रो चान्स, गोल! 53 मिनटमा सशस्त्रले गोल गरेको छ। नवीन लामाले गोल गरेका छन्। युवराज खड्काको क्रसलाई गोलरक्षक किरण चेम्जोङले राम्रोसँग बचाउन सकेनन्। निकै राम्रो मुभमेन्ट थियो, राम्ररी बचाउन सकेनन् र रिबाउन्डेड बललाई नवीन लामाले जाली चुमाए। सशस्त्र प्रहरी बलले सुरुवाती क्रमदेखि नै निकै राम्रो खेल खेलिरहेको थियो। खमिरको लागि हेमन्त थापा मगर, हेमन्तले पास दिएका छन् भूषण सुब्बाको लागि। भूषणको लेभल, what a goal, what a goal! 56 मिनटको खेलमा भूषण सुब्बाले गोल गरेका छन् र गोली हानेका छन् उनको सिग्नल, तर त्यो सेलिब्रेसन महँगो हुन सक्छ। What a goal! Bhushan सुब्बाले झापाको लागि बराबरी गोल गरेका छन्। र जसरी भूषण सुब्बाले एपीएफको समर्थकहरू समक्ष गएर गोलको साइन, गोली हानेको साइन गरे, विशाल राई खासै चलेर खेल्न सकिरहेका छैनन्। चान्स हुन सक्छ। हेमन्त थापा मगर छन्, ओ यो फाउल, ओ भूषण सुब्बाले रोकिदिए। उत्कृष्ट खेल, राम्रो चान्स हुन सक्छ, गोल! सशस्त्र प्रहरी बल 2-1 गोलले अगाडि। 64 मिनटको खेलमा युवराज खड्काले गोल गरे। सशस्त्र प्रहरी 2, रम्पम झापा 11 1। फ्रन्ट लाइनमा युवराज खड्काको पास श्याम नेपालीको लागि, तर देवेन्द्र तामाङ अझै पनि चान्स छ। देवेन्द्र तामाङले बल डिबक्सबाट क्लियर। अब रेफ्री घडीतर्फ हेर्दैछन्। र खेल सकिएको छ। सशस्त्र प्रहरी बल 2-1ले जित हात पार्दै सेमी फाइनलमा प्रवेश गरेको छ। सम्पूर्ण सशस्त्र प्रहरी बलका खेलाडीहरू र समर्थकहरूलाई धेरै धेरै बधाई। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद golnepal.com र हाम्रो पार्टनर epurba.com हेरिदिनु भएकोमा। र